अनि सर्प रहेछ यार यो त। ऊ हेर्नु त साथीहरू सर्प। ल आजभोलि त जताततै सर्प यार। त्यत्रो बेग छ, पुरै नगरौँ हौ। ओहो। Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ म सोलो सर्भाइभल च्यालेन्जको लागि हिँडिसकेको छु। मेरो साथमा रहेको छ आज लकी है त। लकी भनेको चाहिँ यहाँनिर। हेलो लकी, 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 यता फर्किँदैन लकी। ल ऊ र म चाहिँ आज सर्भाइभलको लागि निस्किसकेको छौँ है त। अब नाइट क्याम्पिङ रिभर साइडमा अलिक डेन्जर हुन्छ, त्यो भएको हुनाले अब डेमा चाहिँ सर्भाइभ गर्नेवाला छौँ हामी दुईजना है। म मान्छे एक्लै अनि लकी छ मेरो साथी आज। ल बाटो यस्तै यस्तै रहेको छ, यो तरिकाले हामी गइरहेको छौँ है। लकी, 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 एकछिनपछि उहाँलाई देखाउँला। अनि साथीहरू, अनि हिजो चाहिँ मैले जाल पनि बिछ्याइराखेको छु, तर राति ठुलो पानी परेको हुनाले बाढी आएर जाल बगायो होला, त्यही भएर ढिलो ढिलो हामी चाहिँ सर्भाइभको लागि निस्किरहेको छौँ। अब जाल पनि चेक गर्ने, हेर्ने, यदि माछा छ भने छ, छैन भने चाहिँ त्यहाँनिर अब अर्कै तरिकाले सर्भाइभ गर्नेछौँ आज चाहिँ। लकी, ल यहाँ छ लकी, है लकी, है लकी, ल लकी, ल हामी दुईजना अब चाहिँ लाग्यौँ है त। लकी आइज, लकी आइज, आइज लकी। ल लकी फर्किरहेको छ, किन भन्नुहुन्छ भने चाहिँ यहाँ परतिर खोला रहेको छ है त। खोलादेखि चाहिँ लास्ट डर लाग्छ, अनि ट्याक्कै खोलाको नजिक नजिक आइसकेपछि चाहिँ यो लकी चाहिँ डरले भागिजान्छ क्या। त्यो भएको हुनाले अब यसलाई चाहिँ मैले उचालेर लानुपर्ने हुन्छ। अनि खोला चाहिँ साथीहरू यहाँ तलतिर है त, ल अघिल्लो भिडियोतिर नि हेरिसक्नु भएको छ, यो खोला चाहिँ देखिहाल्नु भयो। यो खोलादेखि पारिपट्टि गएर म सर्भाइभ गर्नेवाला छु आज चाहिँ। अब बब्बलै हुनेवाला छ आजको सर्भाइभल भिडियो पनि। ल लक्कीलाई पर्खिनु पर्ने हुन्छ। लक्की नै आइरहेको छैन यार। लक्की खोलामा डर आएर होइन, त्यो भएको हुनाले अब यसलाई त मैले त आयो, आइज लक्की, आइज, आइज। ए कस्तो फनक फनक फर्किन्छ क्या खोला देखेर। खोलादेखि चाहिँ उसलाई यति धेरै डर लाग्छ, कुरै नगरौँ साथीहरू। ल फेरि उसलाई मैले अब चाहिँ उचालेर लानुपर्ने हुन्छ। आइज लक्की, आइज। लक्की कता कुदिरहेछ यार। आइज लक्की, आइज। साथीहरू फाइनली मैले लक्कीलाई त पारी पुगिसकेको छु। अब म पनि पारी जान्छु यार। यो लक्कीलाई चाहिँ यही तरिकाले तार्नुपर्ने हुन्छ। ला यो खोलामा डर लाग्छ नि त उसलाई। ल पारी पुगिसक्यो, ल पारी। ल खोलाको बेग यस्तो छ, अब म पनि बिस्तारै तार्छु यार। यस्तो यस्तो तरिकाले तार्नुपर्छ। त्यत्रो बेग छ, पुरै नगरौँ हौ। ओहो ल साथीहरू, ल तारे। ओहो ओ लक्की, ल खोलादेखि भागेर माथि पुगिसक्यो यार। म चाहिँ अहिले ओरतिर आइसकेँ है त। ट्याक्कै दामी खालको यो खोल्सामा, यही खोल्सामै सर्भाइभ गर्नुपर्ने हुन्छ। अनि भन्दा नभन्दै साथीहरू ट्याक्कै ऊ डाँडादेखि आयो, म चाहिँ त्यहाँदेखि टक्क कुदेर आयो। लक्की गयो कता यार? लक्की चाहिँ यहाँ परतिरै गयो होला सायद। खोलामा कस्तो डराएको क्या, म त अचम्म लाग्यो यार। ल मेरो भारी पनि यहाँ छ, अलैँचीको भारी पनि भरे बोकेर लानुपर्ने हुन्छ। ल लक्की खोज्नुपर्छ यार। यो लक्की त लक्की खोज्दै पो दिन जाने भयो त यार मेरो त। र यो लक्की चाहिँ फेरि कहाँ जम्पिङ गरेर यार, कहाँ गयो? अब लक्कीलाई खोज्नुपर्ने हुन्छ। यहाँ पारिपट्टि पनि छैन यार, यहाँ तलपट्टि कहाँ छ कि लक्की? लक्की छैन त घनघोर जङ्गलमा यार, कहीँ देखिँदैन। यहाँपट्टि पनि खोल्सा छ, यो पारिपट्टि पनि। टक्क लक्कीलाई खोज्दै खोज्दै यता त्यता गरेँ, तर नभएर म चाहिँ फर्केर यतैपट्टि आइसकेको छु, किनकि ठुलो खोला यहाँ परतिर नजिकै रहेको छ। अनि यहाँनिर कहाँ लक्की अघि यहीँबाट कहाँ गायब भएको छ। ल यहाँ माथिको दृश्य। अनि यो बाटो हुँदै त पारी तारो कि पारी पनि नर्मली खोल्सा छ। अनि यहाँ तलको ठाउँ यो टाइपको रहेको छ। र लक्कीलाई खोज्दै खोज्दै नै म अघि बढिरहेको छु भन्नुपर्छ। अब लास्ट मलाई भोक लागिसक्यो। अब सर्भाइभल भिडियो बनाउन आयो हो खास चाहिँ, अब लक्की नै हराएपछि मुडै अफ भयो साथीहरू, जे जस्तो भए पनि। अब यहाँनिर टक्क चटक्क पारेर यो खोल्साको साइडमा चाहिँ म अब चुला सुला आगो सागो फुकेर लास्ट भोक लागिरहेछ, मसँग भएको चिजहरू बनाएर खानेछु। अनि चाहिँ म ढिलै नगरिकन अलैँचीको बिरुवा बोकेर लानुपर्ने हुन्छ र अनि अलैँची रोप्ने ठाउँमा सायद लक्कीले पुगिसके जस्तो लागिरहेछ। मैले चाहिँ आगो चाहिँ दमदमी सल्किसक्यो है त। सल्किसकेपछि एउटा अब चुल्हाको जुगाड गर्नुपर्छ। चुल्हा चाहिँ म यसरी नै गर्छु, किन भन्दाखेरि हामीसँग पकाउनलाई त्यस्तो छैन नि त आज। अब म सार सामान यहाँ निकाल्छु है त साथीहरू। मसँग सार सामान चाहिँ के के छ भन्नुहुन्छ भने चाहिँ अब यो प्लास्टिकहरू छ है, देखिहाल्नुभयो। अनि यहाँनिर छ सब थोक टक्क यो थाल, अनि यो पानी पनि छ, पानी पनि यहाँ राखिदिएँ म। अनि यहाँनिर छ मार मसलाहरू सबै छ। अनि यो भाँडो भइहाल्यो, टक्क भाँडो नि म बसाइदिइहाल्छु चट्ट पारेर। यहाँनिर बन्दोबस्त गर्नु पऱ्यो ढिलै नगरिकन, छिटो छिटो, भोक पनि लागिसक्यो यार। अनि मसँग छ साथीहरू यहाँनिर खाना है त, टिफिनमा यहाँ खाना छ। ल यो खाना पनि म टक्क यो गरिकन निकाल्छु। यो टिफिनभरि खाना छ साथीहरू है। ल कराई पनि बसाइदिइसकेँ। अनि मसँग यहाँ छ एउटा, अनि यस्तै छ, नुन तेलहरू छ है। अरू त म ट्याक्कै तेल पनि यहाँ लगाइदिइहाल्छु। यहाँनिर रहेको छ साथीहरू खाना है त। यो चाहिँ खाना हो, रातो ताकमारु खाना हो। अनि देखिहाल्नुभयो यहाँनिर मैले बसाइदिइसकेँ भाँडो। भाँडोमा चाहिँ पकाउनेवाला छु अब साथीहरू। यहाँनिर एउटा छ डिममा है, यो डिममा चाहिँ दामी टाइपले पकाउनेवाला छु। यो नि फुटेछ यार बोक्ने ठाउँमै। ल साथीहरू देखिहाल्नुभयो यही छ। अनि विशेष गरी जाल पनि बिछ्या हो, माछासँग चाहिँ बब्बल खाना खानु पऱ्यो भन्ने सोचेँ, तर माछै परेको नभएको हुनाले चाहिँ मैले एउटा डिममा चाहिँ लिएर आएको थिएँ। अनि एउटा चौचौ पनि छ ब्यागमा, अनि तिनीहरूसँग म्यानेज गरेर खानुपर्ने हुन्छ खाना। अब ढिलै नगरिकन म यहाँनिर अब पकाउँछु। अनि ल सार सामान यस्तै रहेको छ। चौचौ पनि कहाँ कुन साइडमा छ छनु चाहिँ होइन, अब त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि यहाँ नुन सुनहरू चट्ट छ, नुन सुनहरू अलिकति छर्काएर म लगाइदिनेछु। अनि दामी टाइपले यहाँनिर पाक्नेवाला छ साथीहरू। अनि लक्कीको अझै याद आइरहेछ मलाई होइन, लक्की अझै आएकै छैन क्या, निस्केकै छैन साथीहरू। ल जे जस्तो भए पनि म फर्स्ट अफ अल अन्डा पकाउँछु।
दामी भयो अन्डा है, देखिहाल्नु भयो। चट्ट यहाँ खाना, यो खानामा चाहिँ अब राख्नुपर्ने हुन्छ अन्डालाई। चट्ट लगभग लगभग यो अन्डा चाहिँ पाकिसकेको अवस्था रहेको छ। चट्ट चट्ट ल अन्डा पाक्यो साथीहरू। ल अन्डालाई चाहिँ चट्ट यो तरिकाले राखेँ। अब खाना चाहिँ हान्नुपर्ने हुन्छ है। यहाँनिर यो तेलमै फेरि खाना भुजानी भयो। ल यो तरिकाले मेरो चाहिँ फाइनली खाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मैले खाना मात्रै बाँकी रहेको छ है। अब चाहिँ म ढिलै नगरिकन यहाँनिर टक्क नास्ता खान्छु है त। दामी हुनेवाला छ यार। वाउ, दामी छ यार साथीहरू। अब चाहिँ म नास्ता खान्छु। साथीहरू मेरो खाजा सेट चाहिँ रेडी भएर अब चाहिँ खान थालिसकेँ यता आगो बन्द सल्काएर। वा, अब दामी तरिकाले खानेवाला छु। एकदम टेस्टी भएछ यार। खोर्सानी। खाजा सेटको अन्डा आज चाहिँ टक्क अन्डा दामी बनाएर है। एकदम दामी दामी भएछ यार। बम पड्केछ यार, कस्तो यार साथीहरू। भिडियो पनि सुन्यो होला। यसमा पड्किन्छ म टाढा कता। फाइनली साथीहरू अहिले यहाँ चाहिँ खाजा नास्ता चाहिँ मैले खाइसकेको थिएँ त। खाजा नास्ता यहाँ खाइसकेँ। अनि खाइसकेपछि त अनि यहाँनिर ऊ सर्प यार, आजकल त जताततै सर्प यार। यहाँ अनि एउटा सर्प भेटियो। ओहो ल के हो, नमस्ते गर्दैछ यार। पानी सर्प रहेछ यार यो त। ऊ हेर्नु त साथीहरू सर्प। ल आजभोलि त जताततै सर्प यार, कहाँ यहीँ दुलोदेखि छिरेर आयो यार अहिले भर्खरै। ल भित्रै जाओस् यो सर्प होइन। ल यहाँनिर पुरा मेरो चुला रहेको थियो, आगो नि झ्यापझुप मैले पारिसकेँ। अब प्लास्टिक स्लास्टिक अनि यो ब्याग स्याग सब बोकिसकेँ। अब चाहिँ म लागेँ साथीहरू यो ठाउँलाई छोडेर। अनि यस्तोतिर बस्दाखेरि अब राति नाइट क्याम्पिङहरू सब गर्न त एकदम डेन्जर छ क्या। यस्तो ठाउँतिर बस्यो भने यस्तो सर्पहरूले पनि आक्रमण गर्न सक्छ साथीहरू। त्यो भएको हुनाले ढिलै नगरिकन म लागेँ साथीहरू अलैँची बिउ बोकेर है त। ल फाइनली साथीहरू मैले यो खोल्सा तारेर आइसकेँ है त। ल लकी चाहिँ पक्कै पनि अब उता यो एरियामा छैन, थिएन है। त्यो भएको हुनाले म उतिर आइसकेँ। लकीलाई बोलाउँदै बोलाउँदै अफ क्यामेरा नि बोलाएँ, अन क्यामेरा नि बोलाएँ, अहिलेसम्म पर्खेँ, त्यो एरियामा आएन है त लकी। त्यो भएको हुनाले म आइसकेँ। ल मेरो यहाँनिर अलैँचीको भारी रहेको छ। यो अलैँचीको भारी चाहिँ अब लिएर गएर रोप्नु पर्ने हुन्छ उता। बुवा मम्मीहरू चाहिँ अब मेरैतिर हुनुहुन्छ होला सायद। अब लक्की भएको भए अघि पनि यहाँ परतिरसम्म खोजियो, यहाँ नि छैन। लगभग यही बाटो हुँदा हुँदै बुवा मम्मी भएको ठाउँमा पुगिसक्यो होला जस्तो लागिरहेछ लक्की चाहिँ। त्यो भएको हुनाले अब तपाईँहरूलाई म उतै देखाउने छु। अब चाहिँ म यो भारी बोकेर लाग्छु, जान्छु है त, मेलोतर्फ लाग्नुपर्ने हुन्छ है। अब भारी बोक्छु। ल लक्की लक्की लक्की, ल फाइनली साथीहरू लक्कीसँग भेट भयो। यहाँनिर रहेछ लक्की चाहिँ। अनि मलाई अघि छोडेर यो लक्की चाहिँ अघि आइसक्यो रहेछ यार। म तल खोज्दा खोज्दा। ल फाइनली साथीहरू हाम्रो घर आइयो। ल घरमा चाहिँ खासै छैन। ल यो लक्की मैले कम्ती खोजेँ हो, तल ऊ यहाँ आएर मोज गरिरहेको रहेछ। ल फाइनली घरमा आइयो है त। हाम्रो घर। म यहाँ बढी नबोलाउ यार, बुवा आमा छ